नमस्कार, नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
नागरिकको मन जिते मात्र लोकतन्त्र दरिलो हुन्छ, राष्ट्रपति पौडेल। निष्पक्षताका लागि लोकसेवा आयोगप्रति जनविश्वास प्रबल छ, प्रधानमन्त्री ओली। कोशी प्रदेशमा आन्तरिक आय बढ्दा समग्र सञ्चितमा 3 अर्ब 69 करोड ह्रास। बढी अधिकार खोज्दा प्राप्त उपलब्धि गुम्न सक्छन् उपप्रधानमन्त्री सिंह। पुँजीगत खर्च बढ्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीले उठाए कर्मचारीमाथि प्रश्न। महतले सुनाए पूर्व मन्त्री आफैले ठेक्का पारेको 5 अर्बको व्यथिति कहानी। प्रतिनिधि सभाको बैठक तनावका बीच सुरु, रासपाद्वारा बेल घेराउ र नाराबाजी। 5 दिनमा सुन 7,500 ले बढ्यो। इजरायल र इरानमा रहेका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा राख्न दूतावासलाई परराष्ट्रको निर्देशन। सामाजिक सुरक्षा भत्ता विवरणमा भ्रष्टाचार, 17 जना विरुद्ध मुद्दा दायर। कोहलपुरका अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण। आजदेखि त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला सुरु हुँदै नेपालले सोमबार खेल्ने। शेयर बजार खासै घटबढ भएन, 11 अर्ब 44 करोड रुपियाँको कारोबार। आबाट आमामा नेपाली र भारतीय कलाकार।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।